नमस्कार, म भाविको लेखान्तको कलाकार यानि कि लेखान्त भुसाल बासु। आज चाहिँ हाम्रो भाविको लेखान्त भाग 120 आउनुपर्ने, किन ल्याउन सकेन भने हामीले बनाएर सबै राखिसकेको पनि थियो। तर देशमा जुन अहिले जेनजीको जुन एउटा भ्रष्टाचार विरुद्धको सामाजिक सञ्जाल बन्द गरेको विरुद्धमा जुन एउटा आन्दोलन चलिरहेको थियो, त्यसमा हिजो 19 जना जेनजीहरूले हाम्रा नेपालका भाइहरूले ज्यान गुमाउनु पर्यो। त्यसमा हामी एकदमै दुखी छौँ। हाम्रो देश रोइरहेको छ। हाम्रो सरकारले चाहिँ यो विषयमा ध्यान नदिनाले, मनपरी बल प्रयोग गर्नाले आज उहाँहरूले चाहिँ आफ्नो जीवन गुमाउनु परेको छ। उहाँहरूको चिर शान्तिको कामना गर्दै आज यो भाविको लेखान्त भाग 120 चाहिँ हामीले यो दुःखद घडीमा चाहिँ लिन सकेनौँ। उहाँहरूलाई समर्पित गर्दै एकदम शोकपूर्ण एउटा माहौल छ देशमा छाइरहेको छ। त्यसमा केही परिवर्तन हुनुपर्छ। सधैँ भ्रष्ट नेताहरूले गर्दाखेरि, भ्रष्ट शोषकले गर्दाखेरि देशलाई चाहिँ चलाउन गाह्रो भयो, जनताले एकदम धेरै दुःख पाए भनेर अगाडि बढेको एउटा आन्दोलन थियो। त्यसमा तपाईँको सम्पूर्ण हाम्रो जेनजीहरू नेपालभरि जताकतै संसारतिर जताकतै देशभरिका जताकतै जेनजीहरूले चाहिँ एउटा आवाज उठाएर सडकमा आउनुभएको थियो। त्यसमा हामी सबै युवाहरूको समर्थन पनि थियो। तर एकदम दुःखद घटना घटिसकेपछि हामीले पनि देश रोइरहेको छ, देशमा एकदम पीडा भइरहेको छ, जताकतै सन्नाटा छाइरहेको छ। यो घडीमा चाहिँ हामीले हाम्रो कार्यक्रमलाई ल्याउन सकेनौँ। हामीले चाहिँ यो दुःखद घडीमा चाहिँ हामीले यो कार्यक्रमलाई चाहिँ भाविको लेखान्तलाई चाहिँ हामीले आज प्रसारण नगरेका हौँ, किनकि देश एकातिर छ, हाम्रो भविष्य एकातिर छ। तर हामीले चाहिँ हाम्रो कार्यक्रमलाई चाहिँ आज प्रसारण गर्न हामीले उचित ठानेनौँ। त्यही कारणले गर्दाखेरि हामी तपाईँलाई यो विशेष जानकारी दिनलाई आएका हौँ। र कस्तो लाग्छ तपाईँलाई भाविको लेखान्त सिरियल? कुन कुन देशबाट कस्तो कस्तो तरिकाले कस्तो लाग्छ, सबै आफ्नो प्रतिक्रियाहरू, आफ्नो विचारहरू राखिदिइरहनु भएको छ र भोलिका दिनमा पनि राख्नुहुनेछ भन्ने आशा लिएका छौँ। तपाईँ जुन देशमा हुनुहोस्, जहाँ हुनुहोस्, आफ्नो ठाउँ, गाउँ, आफ्नो देशलाई जहिले पनि माया गर्नुहोस्, किनकि देश रह्यो भने हामी रहनेछौँ। यदि देशै रहेन भने हाम्रो केही औचित्य हुने छैन। तपाईँ जुन आफ्नो विदेशमा होस्, संसारको जुन कुनै कुनामा भए पनि या हरेक कुना काप्चा जहाँबाट भए पनि आफ्नो देशप्रतिको कतै गलत भइरहेको छ भने खबरदारी गर्नलाई नबिर्सिनुलाई भन्न चाहन्छु। र जुन जेनजीहरूले उठाएको आन्दोलन जुन उठाउनु भएको थियो, आज पूर्णतः सरकारले घुँडा टेकेको अवस्था छ र हामी सम्पूर्ण जेनजीहरूलाई एकदमै अपसमय भएर भोलिका दिनमा एउटा राम्रो नेतृत्व आओस्, त्यसमा हामी सबैजनाले साथ दिनेछौँ भन्न चाहन्छौँ। धेरै नेताहरूको धेरै भाषण सुनियो, यो गर्छु त्यो गर्छु भनेर धेरै कुराहरू सुनियो, तर देशमा कुनै पनि परिवर्तन आएन। हामी युवाहरूले पनि धेरै कोसिस गऱ्यौँ, धेरै लाग्यौँ, होइन गर्छन् कि भनेर हामीले धेरै पर्ख्यौँ, तर नेताहरूबाट केही चलेन। सबैलाई आफ्नो स्वार्थ, सबैले आफ्नो मात्रै पेट भर्न पाए हुन्छ, आफ्नै फ्यामिली आफ्नै परिवार मात्रै, देशको चिन्ता भएन। त्यही कारणले गर्दाखेरि जुन यो एउटा उठेको आन्दोलन थियो, त्यसमा आज हामी सबैजनाले सम्पूर्ण नेपालीले एउटा परिवर्तन पाएका छौँ। राज्य सत्ताबाट आज एउटा देशमा होइन अब जेनजीहरूले नै गर्नुपर्छ भनेर एउटा घुँडा टेकेको अवस्था छ। यो भिडियो बन्दासम्म तपाईँहरूले जहाँ जहाँबाट हेर्नुभएको थियो, जुन जुन ठाउँबाट हेर्नुभएको थियो, हामी ती जुन जेनजीहरूले आफ्नो जीवन गुमाउनु भयो, कति अस्पतालमा तपाईँको जीवन र मरणसँग तपाईँको सङ्घर्ष गरिरहनु भएको छ, उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। हामी सम्पूर्ण नेपाली होस्, हाम्रो टिम सबैजनाले चाहिँ उहाँहरूलाई छिट्टै निको होस् भन्न चाहन्छौँ। र अबका दिनमा चाहिँ यस्ता काली लाग्दा घटनाहरू, यस्ता कुराहरू चाहिँ, यस्ता चिजहरू चाहिँ कहिले पनि नहोस्, हामी सबैले कामना गरौँ। देशमा एउटा राम्रो नेतृत्वको खाँचो छ, नेतृत्व आओस्, राम्रो तरिकाले अगाडि बढोस्। हामी सबैजना एकमा एक हातैमालो गरेर अगाडि बढ्नुपर्छ। जुन आज 62-63को राजतन्त्र पछिको यो एउटा छुट्टै खालको एउटा आजको जुन हिजोबाट सुरु भएको थियो जेनजीको अभियान आन्दोलनले गर्दाखेरि आज सरकारले होस् या जुन सत्ता पक्षकोले होस् घुँडा टेकेर आज घुँडा टेकेको अवस्था छ। र सम्पूर्ण युवाहरू, सम्पूर्ण देशको नेतृत्व गर्ने व्यक्तिहरूले अबको दिनमा चाहिँ राम्रो मान्छेलाई चुन्नुपर्छ, देश जनताले चाहेको मान्छेलाई चुनेर अगाडि बढ्नुपर्छ भन्छु। यही नै हो म आज खास तपाईँहरूलाई जानकारी दिन आएको चाहिँ। त्यो विषय हुँदाहुँदै पनि भाविको लेखान्तको टिम विगत 2 वर्षदेखि रेगुलर निरन्तर आइरहेको छ। निरन्तर कार्यक्रम हामीले प्रसारण गरिएका छौँ। तपाईँहरूलाई जानकारी पनि छँदैछ। हेर्ने जतिजना दर्शकले हेर्नुहुन्छ, जतिजनाले हेरेर हामीलाई साथ सपोर्ट दिनुहुन्छ। र टेलिभिजनमा चाहिँ हामी इमेज टेलिभिजनमा चाहिँ हरेक हप्ताको शनिबार बेलुका 8 बजी चाहिँ प्रसारण गर्दै आएका छौँ। र युट्युबमा त तपाईँलाई थाहा छँदैछ, अहिले नियमित रेगुलर चाहिँ हामीले चाहिँ तपाईँको लेखान्त अफिसियल युट्युब च्यानलमा हरेक हप्ताको मङ्गलबार चाहिँ प्रसारण गर्दै आएका छौँ। र केही समयपछि हामीले अर्को नयाँ तपाईँलाई जानकारी पनि दिनेछौँ। हामी कुनै च्यानलमा होस्, हामी कोहीसँग चाहिँ कुनै तपाईँको एजेन्सीसँग चाहिँ हामी सहकार्य पनि गर्नेछौँ भाविको लेखान्तको एउटा प्रोग्रामलाई। विशेष गरी भोलिका दिनमा हाम्रो यो च्यानलमा नआएर अर्को कुनै च्यानलमा आउनेछ, तर तपाईँहरूलाई चाहिँ हामीले बनाएर कार्यक्रम बनाएर चाहिँ दिन छोड्ने छैनौँ। र यति भन्दा भन्दै पनि अझै तपाईँहरूसँग धेरै कुराहरू गर्न मन लाग्छ, किनकि आजको यो परिस्थिति होस्, भोलिको परिस्थिति होला, तर हामी जहाँ भए पनि जस्तो अवस्थामा भए पनि आफ्नो मातृभूमिलाई चाहिँ कहिले भुल्नु हुँदैन। र जुन आज ठाउँ ठाउँमा हरेक जिल्ला जिल्लामा हरेक तपाईँको कति सरकारी कार्यालय होस्, हरेक ठाउँ ठाउँमा हजुर किनकि आगलागी भयो, हरेक कुरा तोडफोड भयो, किन भयो त? किनकि युवाले जनताले चाहिँ एउटा नयाँ नेतृत्वको खोजी गरिरहेको थियो। जहाँ हेर्नुहोस् भ्रष्टाचार, जहाँ हेर्नुहोस् तपाईँको हरेक ठाउँमा भ्रष्टाचारको, जहाँ पनि अनि आफ्नो मान्छे पावरमा हुनुपर्ने, जहाँ पनि तपाईँको पावरमा भएपछि आफ्नो काम बन्ने, हरेक ठाउँमा चाहिँ भनसुन गर्नुपर्ने, यो दलको मान्छे यो दलको मान्छे भएर मान्छेहरू एकदम आजिर भइसकेका थिए। र त्यो कुरालाई चाहिँ नेपाली जनताले सधैँ सधैँ आएका थिए। धेरै कहिलेकाहीँ विरोध हुन्थ्यो, तर विरोध हुने बित्तिकै पनि यस्तो थियो कि हाम्रो सरकार, यस्तो थियो कि हाम्रो सत्तामा बस्ने मान्छेहरू केही बोल्ने बित्तिकै च्याप्पा समाएर जेलमा राखिदिने, सही गलत के हो केही थाहा छैन। र आफ्नो मान्छेहरूलाई चाहिँ गलतै भए पनि जति भ्रष्टाचार गरे पनि ल्याउने, संरक्षण दिने। तर यहाँ कसैले केही सानो कुरा बोल्दा पनि सडकमा या कुनै ठाउँमा बोल्दा पनि लगेर उसलाई जेल चलान गर्नुपर्ने, जेल चलान गरिएका अवस्थाहरू धेरै छन्। र त्यही विरुद्धमा पनि आज हिजो आजदेखि जुन हाम्रो आन्दोलन भएको थियो जेनजीहरूको, त्यो आज एकदमै सफल भएको छ। हामी सबै नेपालीहरू सबैले गौरवको कुरा पनि हो। र अब जेनजीहरूलाई पनि म के भन्न चाहन्छु भने हाम्रो सरकारले, हाम्रो सत्ताको मान्छेहरूले घुँडा टेकिसकेको छ। हामीहरूले चाहिँ हाम्रो संरक्षण, हाम्रो जुन सरकारी सम्पत्ति छ त्यसलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ। अब जति भए जे भए अब हामी चाहिँ अबका दिनहरूमा चाहिँ जुन तपाईँहरूले जुनबाट हाम्रो एउटा विरोध थियो त्यो विरोधलाई हामीले अब हाम्रो जित भइसकेपछि, जेनजीहरूको सम्पूर्णको जित भइसकेपछि तपाईँको अब चाहिँ हामीले चाहिँ अगाडि बढ्दाखेरि हाम्रा सामाजिक, हाम्रा एउटा पुरातात्विक तत्त्वहरू जस्तै एउटा सरकारी चिजहरूलाई हामीले चाहिँ संरक्षण गरेर अगाडि बढ्नुपर्ने हुन्छ, पुरातात्विक चिजहरूलाई। त्यो कुरा चाहिँ हामी सबैजना जेनजीहरूले, हामी युवाहरूले जुन हामी सक्षम छौँ, जुन हामी एउटा बुद्धिजीवी छौँ, त्यो व्यक्तिले चाहिँ हामी सबैजनाले चाहिँ यो कुरा मध्यनजर गर्नुपर्छ, ख्याल गर्नुपर्छ। र अब अन्त्यमा जाँदा जाँदै तपाईँलाई चाहिँ भाविको लेखान्तको कुन पक्ष मनपर्छ र कुन पक्ष मन पर्दैन र मन पर्नु र नपर्नु तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र आफ्नो सल्लाह सुझाव, आफ्नो मनमा लागेको कुराहरू पनि सहजै भनिदिनु होला। तपाईँलाई लाग्छ भाविको लेखान्त म विगत 2 वर्षभन्दा बढी भइसक्यो, 120 भाग आज आउनुपर्ने थियो, 119 हामीले प्रसारण गरिसकेका थियौँ, भनिसके, जानकारी गराइसके हजुरलाई। आजको दिनसम्म आउँदाखेरि दुःख कष्ट सब सहेर भए पनि हामीले ल्यायौँ। यसमा मैले निर्देशकको भूमिका होस्, तपाईँको लेखनको भूमिका होस्, निर्माता आफै भएर पनि आफूले पनि अलिकति सानो भूमिका गरेर भए पनि सबै टिमको एउटा टिम मेम्बरको साथमा, कलाकारहरू अग्रज कलाकारको साथमा होस् या अहिले भर्खर आउनुभएका कलाकारको साथमा होस्, टेक्निसियन भाइहरूको साथमा होस् या सम्पादक, सबैको हाम्रो होल टिमले चाहिँ दुःख गरेको चिज हो भाविको लेखान्त। जुन छैटीको जुन जुन चिजहरू लेखिदिएको छ त्यो चिज मेट्नै पर्छ। त्यही कारणले गर्दा पनि हामीले आज को कार्यक्रमलाई चाहिँ ल्याउन सकेनौँ। हामी देशको अवस्था परिस्थिति राम्रो भयो भने हामी अर्को हप्ता अवश्य पनि यही समयमै, भन्नुको मतलब हरेक हप्ताको मङ्गलबार बेलुका 7 बजे ल्याउनेछौँ। हामी बनाएर सबै बनाएर रेडी भएर पनि हाम्रो मनले मानेन, किनकि देश कता रोइरहेको छ, जनता कता रोइरहेको छ, हाम्रा दाजुभाइहरू लडिरहेका छन्, कति अस्पतालमा तपाईँको तर्पिरहेका छन्, तर हामीलाई हाम्रो सिरियल ल्याउनुपर्छ भन्ने हामी जरुरी ठानेनौँ। किनकि हाम्रो दाजुभाइ, हाम्रो नेपाली भूमिमा नेपाली भनेको हाम्रो आफै सबैजनाको आफ्नोपन हो। त्यही भएर तपाईँ जुन देशमा भए पनि नेपालप्रतिको माया, नेपालप्रतिको आफ्नो चाहना, आफ्नो विचारहरू जहिले राख्नुहोला, किनकि देश बिग्रिनेबाट बचेको छ, तपाईँको दुर्घटना हुनुबाट बचेको छ, राम्रो हुँदैछ देश, अब देश राम्रो हुन्छ, अब राम्रो नेतृत्वले पाउँछ भन्ने हामी आशा राखेका छौँ। किनकि धेरै बुद्धिजीवी मान्छेहरू पनि धेरै जाने बुझेका, देशलाई राम्रो गर्नुपर्छ भनेर भ्रष्ट नहुने व्यक्तिहरू, भ्रष्टाचारमा नमुछेका, भ्रष्टाचार नगर्ने व्यक्तिहरू पनि हाम्रो सामु नै हुनुहुन्छ। उहाँहरूबाट पनि हामी सबैजनाले नेतृत्व गर्नुहोस् भनेर हामीले हौसला बढाउनुपर्छ भन्दै भाविको लेखान्तको सम्पूर्ण टिम लगायत म लेखान्त भुसाल पनि आज यो विशेष कुराकानी गरिसकेपछि तपाईँहरूसँग बिदा हुन्छु। हामी अर्को हप्ता देशको अवस्था अलि राम्रो सुध्रियो, राम्रो भयो भने, अलिकति भयो भने हामी अवश्य पनि लिएर आउनेछौँ कार्यक्रम। आज ल्याउन सकेनौँ। विदेशमा हेर्ने वा दर्शकले होस्, नेपालमा हेर्ने दर्शकले होस्, हिजो अस्तिसम्म त नेपालमा सामाजिक सञ्जाल सबै बन्द थियो। फेसबुकदेखि लिएर युट्युबदेखि लिएर हामी हिजो बेलुका मात्रै युट्युब पनि सामाजिक सञ्जाल पनि यो जेनजीको आन्दोलनले बल्ल खुल्यो, नत्र पनि आजसम्म अन्यल थियो, खोल्ने सरकारले खोल्ने अवस्था केही पनि थिएन। र धेरै विभिन्न किसिमको सामाजिक सञ्जालहरू नखोल्ने अवस्थाले गर्दा पनि हामी कार्यक्रमहरूलाई के गर्ने कसो गर्ने भन्ने पनि विचार भइरहेको थियो। तर पनि विदेशमा भए पनि तपाईँहरूले हेर्नुहुन्थ्यो, तर पनि देशको यस्तो नेपालको यस्तो अवस्था भइसकेपछि हामीले आज जुन व्यक्तिले ज्यान गुमाउनु भयो, जुन जेनजीहरू भाइहरूले ज्यान गुमाउनु भयो, उहाँहरूलाई समर्पित, उहाँहरूप्रति हामीले एकदमै शोकमा छौँ, हामीहरू शोक मनाइरहेका छौँ। र कति बिरामीहरू, कति घाइतेहरू तपाईँको अस्पतालमा हुनुहुन्छ, उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै बिदा हुन चाहन्छौँ। र मैले के भन्न चाहन्छु भने यही मार्फत सुरक्षाकर्मी साथीहरू पनि सबैजना यही देशको लागि नै हो। हिजोको घटनामा चाहिँ के भनियो भने गोली हानियो, किन हानियो त, किन हान्नुपर्ने थियो? आफ्नै दाजुभाइलाई यति सानो बच्चा एउटा स्कुलको ड्रेसमा गइरहेको छ, अलिकति मनले चाहिँ कसरी तपाईँले हान्न सक्नुभयो? अनि बरु अलिकति बरु सम्झाउन सकिन्थ्यो होला, बुझाउन सकिन्थ्यो होला, केही गर्न सकिन्थ्यो होला, त त्यसरी गोली हान्नु नहुने थियो। भोलिका दिनमा यस्ता घटनाहरू नदोहोरियोस् भन्न चाहन्छु हामी सम्पूर्ण टिमबाट। र यही भन्दै आजको बसाइबाट बिदा हुन चाहन्छु। हस् त, आज कार्यक्रम ल्याउन सकेनौँ, त्यसको लागि क्षमा प्रार्थी। नमस्ते।